फेरि हामीहरू 2x को स्क्वायर यहाँ y square छँदैछ, हो कि होइन? जतिचोटि हाम्रो नेगेटिभ वाला हुन्छ फर्मुलामा जाने वाला, त्यतिचोटि हामी के गर्छौँ? फर्मुला लगाउँछौँ। यसको के भयो? A plus B A minus, A plus B A minus कुनै शङ्का त भन्ने, ठिक छ?
B plus A minus B.
फास्ट नोट गर्ने। त्यसपछि हामीहरू अगाडि बढी जुम्दैछु, जुम गर्यो, जुम भयो नि, यसरी तलतिर लेखेको मेटाउ यसले त फास्ट नोट गर्ने। यो साइडको मेटाइदिँदा हुन्छ होइन? अब कुरा गरौँ हामीसँग 3 नम्बर है, कतिवटा नम्बर बाँकी छ? एउटा 3 अनि एउटा 4 अनि एउटा 5। 5 नम्बर सजिलै छ, 3 नम्बर सजिलै छ, 4 नम्बरमा अलिकति ब्रेन लगाउनु पर्छ। म 3 नम्बरको क्वेसन लेखिरहेको छु। 3 नम्बरमा यो दुईटा बनाउनु पर्छ है। 3 को ए माइनस बी को स्क्वायर माइनस फास्ट नोट गर्दै गर्नु।
Yes,
बाहिर सबैजनाको पक्का त फर्मुलामा हेर त, ए माइनस बी को स्क्वायर 9 लाई 3 को स्क्वायर लेख्ने, के भयो? A plus B times A minus B, ठिक छ? कुनै प्रब्लम? यो साइडलाई त हामीले मेट्नु पर्ने। क्वेसन नम्बर एउटा 3 को एच, 3 को एच नम्बर। यो क्वेसनमा दुईवटा टर्म स्क्वायरमा दिएको छ, ए माइनस 5 को स्क्वायर माइनस बी माइनस 4 को स्क्वायर। यही क्वेसन छ। के हुन्छ फर्मुला भन त? ए प्लस,
B.
ठिक छ, अर्को
A minus
A minus, ठिक छ। यो कति रह्यो? A minus 5 B minus 4, यसमा A minus 5 minus B plus, ठिक छ।
A minus B minus 4
त A plus B 5 4,
9
A minus B 5 बाट 4 गयो भने कुनै शङ्का?
1.
फास्ट नोट गर्नु। तब हामीहरू 4 नम्बर, यो मेटाउँदा हुन्छ होइन? 4 को एउटा म क्वेसन सारिरहेको छु, सेम टाइप्सले छ है, त्यो कुरा याद राख्ने। एउटै बनाउँछु, x 4 x square y square यही छ। यस्तो कन्डिसनमा सुरुको र अन्तिमको यानि कि फर्स्ट र लास्टलाई एक ठाउँमा हेर त, एक्स स्क्वायरको स्क्वायर लेख्ने,
Y square.
यहाँ कति छ
Y X square.
जस्ताको त्यस्तै। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के पढाएको थिएँ?
A minus A plus B.
A plus B को माइनस 2ab पढाएको थिएँ, यानि कि तिमीहरू फर्मुला रिमेम्बर गरेको छैनौ।
A minus
गरिहाल्ने आज, नत्र भोलि म फेरि सोध्छु है। दुईवटाबाट एउटा गयो भने कतिवटा बाँकी रह्यो? यहाँ x square plus y square को होल स्क्वायर, एक्स वाई को हामी स्क्वायर लेख्न सकिन्छ। फर्मुला केमा भन? A plus B into A minus B। त्यो मिलाएर है, x square plus x y plus y square, x square minus x y plus। Fast note गर्ने, त्यसपछि 5 नम्बर जान्छ। 51 भयो। फिनिस्ड। यो साइडको क्लियर गर्दा हुन्छ हैन। त्यसपछि आजको हामीहरूको L4 last question 5 number है। कति नम्बर? 5। अब च्याप्टर पनि लास्ट, क्लास पनि तिमीहरूको लास्ट। अप्सनमा थिएन छैन, म पनि बिर्सेँ, तिमीहरू पनि बिर्स्यौ, राम्रो छ, ल बधाई छ। ल आजको अन्तिम क्वेसन हेर, कति सजिलो छ। 25 को स्क्वायर माइनस 15 को स्क्वायर, यही क्वेसन छ। त्यसलाई भन त के हुन्छ फर्मुलामा? A plus
B.
A minus B, यही हुन्छ। दुवैलाई एड गर्दा त कति भयो?
25, 40 यो
यो कति हुन्छ?
10 400
भयो कति? एउटा 5 को अर्को हेरिहाल जुन फर्मुलामा E number 51 into 49 छ, ठिक छ। दुवैलाई एड गर्दा त कति हुन्छ? 100। दुवैलाई एड गर्दा 100 हुन्छ। बाई 2 गर्दा कति? 50। त 50 को रिलेसनमा आउनु पर्ने। यसको लागि के 50 प्लस 1, यसको लागि 50 माइनस 1। फर्मुलामा गयो, के को फर्मुलामा?
A plus B A minus
A square minus B square को फर्मुला। त 50 को स्क्वायर 5 5 कति? 25 मा दुईटा 0 माइनस 1, यो कति भयो? 2499। आजको लागि हामीहरूको यतिकै। रिपोर्ट लिइहाल्नु, अफ गर्नु। ल तिमीहरू घर जान सक्छौ।